भेजिटेबल।
त्यसमा जाने कि क्या पौडी खेल्न जाने? पौडी होइन, आल खेल्नु भन्छ नि।
1।
ल सबैलाई स्वागत छ हाम्रो यो तेस्रो दिनको भ्लगमा। हामी चाहिँ दोस्रो तेस्रो दिन होइन त हाम्रो आज। ओके, आज चाहिँ हामी लेक डिस्ट्रिक्टको यता वरिपरितिर घुम्छौँ। हिजो चाहिँ निकै गाह्रो परेको कारणले आज चाहिँ हाम्रो 8 बजेदेखि हिँडेर सबै ठाउँ पुग्ने भन्ने प्लान थियो, त्यो सकिएन। अहिले चाहिँ 11:30 भइसकेको छ निस्किन लागेको समयमा। आज चाहिँ हामी यता वरिपरितिर के के गर्छौँ त्यो कुरा देखाउने हामी तपाईँहरूलाई यो भ्लग मार्फत। त्यसो हुँदाखेरि हिजोको थकान पनि राम्रोसँग मेटाइयो, राम्रै भयो हिजोको यात्रा चाहिँ। आज चाहिँ सबैजना थाकेको पनि छ, खुट्टाहरू पनि दुखेको छ, कसैलाई खुट्टामा ठेला पनि उठेको छ, घामले दिनभरिको घामले डरेर रातो रातो पनि भएको छ। ल आज चाहिँ हामी जानलाई एकदम तयारी, बुनु पनि आइसक्यो नि यतातिर। त्यसो हुँदाखेरि ल अब एक घन्टा जस्तोको ड्राइभ हुन्छ होला, त्यो पछाडि चाहिँ हामी मजाको ठाउँमा पुग्नेछौँ। सबै कुरा क्याप्चर गरेसम्मको भ्लगमा राख्ने कोसिस गर्नेछौँ। यतै गएर भेटौँला। ल हामी चाहिँ अहिले पार्किङमा आइपुग्यौँ। अब चाहिँ यहाँबाट फेरि आधी घन्टा जस्तो जङ्गलै जङ्गलको बाटो हिँड्छौँ। तयारी हुँदैछ हाम्रो, गाडीबाट केही सामानहरू निकाल्ने, प्रिपेयर गर्ने। सायद यतैबाट अगाडि जान्छौँ होला।
के अरे?
हो नि भाइ, कस्तो अनि पुरै घुमेछ त क्यामेरा यार।
यात्रा आजको हुने सुरु हुनै लागेछ।
छोटुलाई मन परेन है त्यो।
के हुन्छ क्या? कस्तो मस्तो परेको कस्तो परेको। मलाई चाहिँ ब्ल्याकमा होइन
.
तिम्रो के है? मेरो न त मेरो त्यो क्रक्स लिएको कि त भाइ कि
आज एक माइलै गाह्रो भइरहेछ हामीलाई।
होला नि बाटो त यिनीहरूले
ब्लगरको रुटबाट बाटो खिच्दै,
ब्लगर पथ।
ब्लगर पथबाट हो।
तपाईँ पनि हिँड्नु नि त नि।
ल आज हामी जान लागेको चाहिँ राइडल केभ। हिँड्यौँ हामी निकै चर्काचर्की अवस्थामा। आज पनि लगभग हामीले चाहिँ 1 माइल क्रस गर्नुपर्ने अवस्था छ। हिँड्दैछौँ हामी मस्तले। ए कतिजना फर्किँदै हुनुहुन्छ। यस्तो दामी दामी ठाउँमा आइपुग्यौँ। यस्तो छ भ्यू, बबाल दामी हरियाली। ल लगभग आइपुग्न लाग्यो होला क्या हौ, यस्तो देखेको छ पछाडितिर।
अर्को सफल लगाएको हुन्छ नि बरु। गाडीमा होइन
ल यस्तो रहेछ है साथी हो केभ चाहिँ। यहाँ चाहिँ महादेवको त होइन होला यो, के को केभ हो नि।
के के बोकेको छ कि
ल जाउँ साथीहरू, यस्तो टेक्दै टेक्दै जाने।
आजसम्म मात्रै हो।
बुनु म अगाडि होइन, ल बुनु हेर्नु
खोइ
के खालको छ यो कान्छी फौ त। म जान्छु ल त्यसो भने। ल भाइ
यही हेर त नि।
यसरी जानु पऱ्यो। अगाडि गएर साथीहरूको भिडियो खिचिदिन्छु म चाहिँ। यस्तो मजाको रहेछ है, ढुङ्गा के ढुङ्गै ढुङ्गा टेक्दै जानुपर्ने। ल आउनु साथीहरू, आउनु आउनु आउन मित्रहरू।
यो त स्टिपेसन। ल अब यहाँ भएर यहाँ।
यतैबाट पास भइदिउँ। सुन भाइ ल
है उतापट्टिबाट खिच्दै म त उतापट्टि यता चाहिँ राम्रो आउँछ जस्तो।
हो। ए ल कस्तो दामी।
भेनाले हामीलाई चाहिँ मिस गर्नुभयो।
त्यही त भयो त, म त अगाडि जाउँ भन्दा भन्दै।
अहिले फेरि रिप्रस्तुति देऊ न।
एसीभित्र छिरे जस्तै भयो है।
ठुलो चाहिँ छैन।
ठुलो नहुने माछा होला नि।
ल राइडल केभ भनेको चाहिँ यस्तो रहेछ है साथीहरू, युकेमा लेक डिस्ट्रिक्टको बबाल दामी रहेछ।
यति मात्रै हो यो के?
ट्याक्क लाइटमा है,
यहाँ हेर्नु।
बबाल दामी रहेछ नि। पुरै यो नेपालतिर हुनु भने त यहाँ त पुरै देवताको देवस्थल खतरा हुने हो नि।
हजुर।
यहाँ चाहिँ अब यता चाहिँ जस्ट एउटा नेचर मात्रै भनेर राखिएको ठाउँ भयो यो चाहिँ। ल ठिक छ, यता माथि टपतिर हेरौँ त। यो त अब लाइट चाहिँदैन अब चाहिँ। हामी चाहिँ अहिले के भित्र छौँ। यो चाहिँ अत्यन्तै बवाल ठुलो रहेछ है। अब हाम्रै नेपालतिर हुनु भने चाहिँ यो चाहिँ देवी देवताको ठुलो देवस्थलको रूपमा मानिन्थ्यो पक्कै पनि। यहाँ चाहिँ एउटा नेचरको राम्रो संरचना भनेर मात्रै संरक्षण गरेर राखिएको देखिन्छ। ल सर्ट स्विटमा के पनि घुमियो, दामी रहेछ दामी। अब चाहिँ हामी झर्दैछौँ ओह्रालो फेरि। अब नेक्स्ट डेस्टिनेसन आजको हाम्रो के हुन्छ त्यो कभर गर्ने कोसिस गरिरहेको छु। यस्तो छ अवस्था।
ओके, अहिले चाहिँ हामी केप मस्तले घुमेर ब्याक टु पार्किङ। अब चाहिँ हामी फेरि अर्को ठाउँतिर घुम्न जाँदैछौँ। त्यो चाहिँ सायद त्यो लेकतिरै हुनपर्छ, गएरै देखाउँला, सबै कुरा थाहा छैन। यो सबै प्लान बनाउने चाहिँ हाम्रो साजन भाइ छ। साजन भाइकै भरमा हिँडिरहेको छौँ हामी चाहिँ। म चाहिँ स्पेसली चुपचाप लागेर अब कहाँ पुगिँदैछ भन्ने पनि थाहा छैन।
सङ्गीता, यसलाई खालि उङ गयो खेलाउनु त मजाले पकाउँदो रहेछ, क्रिक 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 पार्दो रहेछ क्या, पढिन्छ नि त। त्यही विन्डमिल त्यो लेकतिर चाहिँ जाने त।
ल अब हामी यो फेरीमा चढेर जान्छौँ केही समय घुम्नलाई। गजब रहेछ फेरी, अब माथि तल कता कता हुन्छ, सबजना बसेर चाहिँ चट्ट घुम्नुपर्ने अवस्था देखिन्छ। ल जमाई त भित्रतिर।
Hi, hi,
Hi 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 hi.
hi, thank you. Hi, thank you.
Sir
के रहेछ खै त?
अब चाहिँ मजाले घुम्छौँ हामी यहाँ लगभग 1-1.5 घन्टा।
खानुपर्छ होला हौ नि।
अनि हामी पनि त्यस्तो भर्र हिँडेको नि।
नानीलाई के दिने अरे हौ? अनि होइन, त्यो उसमा पनि क्या, त्यो अघिको लेकको।
त्यो मोमो चाउमिन हुन्छ नि त ठेलामा क्या।
होइन, यति पनि ओपन।
यसो गरेर यस्तो गरेर बाट हुर्रे हुर्रे
ऊ आयो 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 त, ऊ पनि आयो त।
त म निकाल्छु अनि सरलाई दिन्छु।
ल अब हामी पार्कमा बसेर मिठो मिठो पिज्जा खाँदैछौँ
खानु न सुधार।
सबैजना साथीहरू।
त्यो ट्रेन जाँदै ट्रेन।
मेरो त स्पिड कस्तो हुन्छ थाहा होला नि खुवाइको भने।
यो चिकन हो है फेरि।
आमा भेजी त दामी रहेछ यार। ल मिठो मिठो खाएर अब हामी लाग्दैछौँ फेरि बोटमा जाँदैछौँ।
ए डोमिनेन्स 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 डोमिनेन्स।
मिठो खाइयो, ल मिठो मिठो खाइयो, किनभने आज घरमा गएर फेरि दामी दामी आफै पकाएर खाने भन्ने हिसाबले चाहिँ हामीले यहाँतिर खासै केही नखाने भने चाहिँ, तर पनि एकछिन बसेको बेलामा हल्का फुल्का खायौँ। सिधै घरतिर जान्छौँ, हाम्रो बस्ने घरतिर, अनि चाहिँ मिठो मिठो खाना पकाएर खाएर बस्छौँ पक्कै पनि। त्यस्तो छ अवस्था। यहाँबाट फेरि चढ्नुपर्ने हुन्छ हाम्रो।
किनभने त अब
त्यस्तै लाग्यो मलाई पनि।
होइन
हो रहेछ।
बच्चा होला भने त्यो तर कस्तो कस्तो पातलो क्या तिनीहरूले है।
यसको डाँडा पनि हाइट गर्नु जाने होइन, बुढो मान्छेको डाँडा
यो बुढो मान्छेको टाढा कता छ अरे नि, त्यहाँबाट सबै देख्छ अरे नि त।
यो हो रे।
यस्तोमा चाहिँ जान मजा हुन्छ नि, सुनसान।
त्यहाँबाट सबै देखिन्छ अरे भन्दै थियो अरे बिहान।
इभिनिङ वक जानु पर्थ्यो भोलि, नत्र अब आज त भ्याइँदैन।
Your destination is on the right.
म त यो सुजनको कोक खाएको, म त मर्नै लाग्यो ग्यास्ट्रिकले, मेरो सबै पोलिसक्यो छातीहरू।
सुरु दिन आउँदाखेरि त कस्तो लागेको थियो क्या यहाँनिर ठाउँ आज अझ फेरि कस्तो रमाइलो लागेको होला।
होमली भइहाल्छ त्यसपछि।
बल्लले आइयो, घर आइपुग्यो अब हाम्रो घर। अब चाहिँ हामी बार्बेक्यू गर्ने भनेपछि यहाँनिर। ल
के भएर पो मलाई लैजाऊ भनेको रहेछ हेर त।
ल त साथीहरू के गर्दैछ हेरौँ त घरभित्र। मान्छे चाहिँ आमामा खेला देखाउँदैछ त साथीले, के हो यस्तो कार्यक्रम हुँदैछ भटाभट है। केही तयारी हुँदैछ त विक्रम?
एकदम फुका फुका
पुग्न साह्रो धुवा चाहिँ आउँदो रहेछ, जे होस्
कहाँ उयो नै छैन सर यो।
धुवा चाहिँ आउँदो रहेछ।
छिटो।
हेऱ्यौ।
ल ल खिच।
त्यो अलिक माथि राख।
सुनेर कसले पनि तपाईँको 1 2 3।
3 2 1।
1 2 3।
भएन।
भयो भयो भयो। खाऊ खाऊ, मिठो मिठो खाऊ साथीहरू। ल
Thank you very much दिदी। ल
पुरा भेजिटेबलवाला छ त भाइ, यो त के हो, कडा हुँदैछ क्या हो?
घाँस परालो पुरा यो घाँस खानेहरूलाई हो।
घाँस परालो, घाँस खानेहरू टोलीलाई हो यो। को को छ त यस्तो भाइ?
अनि यो यहाँ घाँस खानेहरूलाई।
ल अब चाहिँ हाम्रो यहाँ
ट्याग गर्नु है
ट्याग गर्नु।
प्लिज, ट्याग चाहिँ गर्नु ल, ट्याग चाहिँ गर्नु नबिर्सिनु है मलाई चाहिँ।
यस्तो छ साथीहरू, ट्याग चाहिँ गर्नु बिर्सिनु हुँदैन।